आज चाहिँ दोस्रो दिन है लकडाउनको। खाएर गोकर्णबाट अब तारेभिर जान लागेको है। तारेभिर 3 किलोमिटर मात्रै हो। अब काफल हन्ट गर्न जान लाग्यो हामी। काफलको बोडा चढ्दैछ, म चाहिँ टपमा छु है। यस्तो छ है। अनि I'm at top, काफलै काफलको बिचमा, तर काफल धेरै छैन है। काफल चाहिँ यस्तो खालको भेट्यो हामीले, हरियो हरियो रातो चाहिँ एकदमै रेयर छ है। बुढा नीलकण्ठ चाहिँ यही हो है, हामी नजिकै छ बुढा नीलकण्ठको। Guys, welcome to the vlog. मेरो चाहिँ आज एनिभर्सरी हो है, मोटो भ्लगिङमा लागेको अलि मजाले। 26 लटको नयाँ BS6 graphics भएको बाइक है यो चाहिँ। कस्तो ग्राफिक्स कस्तो छ है? मलाई चाहिँ त्यस्तो खासै पर्सनल्ली अब अरूलाई कस्तो लागेको छ, मलाई त राम्रो लागेको छैन है। लास्ट अल्छी लाग्यो हामीलाई चाहिँ, त्यही भएर हामी चाहिँ अब जान लागेको तलतिर एकछिन गोकर्णतिर है, स्विमिङ पुलमा, त्यहाँ हाम्रो साथीकोमा त्यहाँ बस्न जान लागेको। अनि खाजासाजा खाने हो, आउने हो। दिनभरि घर बस्दा अल्छी लाग्यो नि त, त्यही भएर आज चाहिँ दोस्रो दिन है लकडाउनको। मैले मास्क अहिले हेलमेट लगाएर चाहिँ त्यही भएर मास्क नलागेको। हेलमेट लगाउँदाखेरि मास्क लगाएर हेलमेट लगायो भने मास्क चाहिँ तलतिर फालिदिन्छ क्या, अनि त्यही भएर मास्क चाहिँ अडिँदैन। सो म के गरेँ, हेलमेट फुकाल्ने बित्तिकै मास्क लगाइहाल्छु। अहिले चाहिँ बोल्ने भएर नलागेको। ल गाइज, एकछिनमा अब तलतिर जान्छु म। स्विमिङ गर्नुपर्छ भनेको स्विमिङ पुल नै सफा गरेर रहेनछ, भोलि सफा गर्ने भनेको छ आज बेलुका। भोलि चाहिँ खेल्नुपर्छ स्विमिङ। आयो आयो, के हो कालिया क्या?
म तलतिर पछि खुला होला नि है।
खुला होला। अब चाहिँ हामी निस्किन लागेको। शुभ विवाह। आज यहाँ सफलता बनिसक्यो है, पिच पनि भएको छ, म देखाउँछु एकछिनमा। पिच भइकन त मैले बाटोमा कहिले भ्लगै बनाएको छैन होला। हामी चाहिँ गोकर्ण मार्ट खुल्ला छ कि भनेर ब्याकडोर युज गर्न लागेको है, खाजा किन्नलाई। अहिले बनाएर खानुपर्छ त्यही भएर। This is very bad guys, we are not following rules, but what to do, rules are meant to be broken. छैन मान्छे, पुलिस आइरहेको छ हेर्नु न, बसिरहेको छ। खाजा देखा नै। हामी चाहिँ अब यहाँबाट खाजासाजा खाएर गोकर्णबाट अब तारेभिर जान लागेको है। अनि एउटा साथीको स्कुटर बिग्रियो। हँ? ल अब बाइक चलाउँछु म। अनि यहाँबाट जाउँ है। एउटा साथीको स्कुटर चाहिँ बिग्रियो, बिहान भर्खरै सर्भिसिङलाई दिएर रहेछ, के बनाइदियो बनाइदियो भन्दै थियो, त्यही भएर हामी अर्को बाइक लिन आएको। लकडाउनमा तारेभिर, मेरो लास्ट टाइमको भिडियो पनि छ, लकडाउनमै हामी तारेभिर गएको है। अब पनि फेरि पनि लकडाउनमा तारेभिर, फेरि पनि लकडाउनमा तारेभिर। निशान र हाम्रो विक्रम चाहिँ अगाडि गइसक्यो है। अनि हुनलाई हामी पनि गइसक्यो भने चाहिँ हामी फर्केको हो क्या, फेरि बाइक लिनलाई बिच बाटोमा पुगेर, स्कुटर बिग्रेको भएर। के के भएको रहेछ देखा न अनि जम्ला कहाँ छ। हामी चाहिँ यो गोकर्णको मेन चोकबाट राइट लागेपछिको बाटो हुँदै सुन्दाखानबाट जान लागेको तारेभिर चाहिँ। के भयो, भर्खर एउटा चोक आएको थियो, यो चोकबाट चाहिँ हामी फेरि पनि राइट लाग्यौँ है। अनि यो बाटो हुँदै जान लागेको। खोइ केटाहरू कहाँ पुग्यो, निशान र विक्रम। 6 किलोमिटर तारेभिरको डाँडा चाहिँ त्यही हो है। अनि त्यही त हो नि होइन, डाँडा हेर्नु पुरै प्लटिङ हानिसक्यो गाइजहरू है, पुरै उजाड भइसक्यो। ल अब चलाउँछु है म एकछिन। यो गाउँ चाहिँ सुन्दाखान हो है। अनि मेरो आज विन्डोज धेरै आउँछ होला यसमा, तर केही छैन अब। तारेभिर 5 किलोमिटर। 200। बिहे बिहे ए कहाँ पुगिदियो त केटाहरू त छैन त नि केटाहरू अझै माथि पुगिसके।
माथि हो, हिँड्न म माथि पुग्यो।
तारेभिरको अब अफ रोड पनि आइसक्यो हामी है। अनि यहाँबाट माथि चाहिँ ढुङ्गा ओछाएको छ यो यस्तो यस्तो, अनि त्यहाँभन्दा माथि अलिकति पिच गरेको छ क्यारे होइन अहिले आधी बाटो चाहिँ माथि।
माथि
पिच गरेको छ, म पिच गरेपछि नि गइसक्यो। गइसक्यो माथि त गइसक्यो तारेभिरतिर त। अनि यो बाटो पनि राम्रै छ, तर त्यो के अरे उताको के अरे त्यो रिसोर्ट होइन तारेभिर, त्यो नाम के हो त्यसको?
कता
तारेभिर रिसोर्ट छ नि उतातिर दुइटा
खोइ त्यो तिन डाँडा भन्छ
हो, खोइ के हो। त्यहाँतिर जानु चाहिँ बुढानीलकण्ठबाट सजिलो हुन्छ, एकैछिनमा पुग्छ। यहाँबाट चाहिँ अलिकति घुम्नुपर्छ त्यहाँ जानलाई।
हेरे सात लाख
घुम्नुपर्छ, तलै पुर्याए जस्तो लागिरहेछ मलाई त, कतातिर हिँड्छ।
होइन ढुङ्गा उठाएको
हो तारेभिर 4 किलोमिटर गाइस, यहाँबाट नजिक छ तारेभिर। बाटो चाहिँ यताको रमाइलो छ है, अफरोडिङको लागि चाहिँ। अब चिल्लो बाटो आउनु छ भने चाहिँ यताबाट नआए पनि हुन्छ, उताबाट जाँदा हुन्छ। यो बाटो बनाउनै बाँकी छ अझै। अन्त पानी अर्को वर्ष अनि पानी परेको सिजनमा यो बाटो चाहिँ झन् ढुकेर नआउनु नि, ढुङ्गा बिछाएको भएर सजिलो छ अलिअलि। के भने त्यसले यो प्लटिङ हामीले गऱ्यो भने क्या? ए यो दाइले पो लगाएको। कत्रो कत्रो ढुङ्गा हो।
बाइक आज राइट पाएको
ए भन होइन तिनीहरू त खतरा छ है बाटो। ढुङ्गा झन् अहिले त माटो बिचको सबै हराएछ, के हो पानी परेर के हो?
हराम गर्नु होला
त्यही त तारेभिर 3 किलोमिटर मात्रै हो अब। अहिले यस्तो राख्दैछ कि यता साइडबाट पनि है, त्यो थिएन नि यो किसानहरू त्यहाँ रहेछ। उहिले हान्दिउँ, उहिले भेट्यो है केटाहरूलाई, उहिले हान्दिउँ। गफ। अहिले चाहिँ हामी आधा बाटो आइपुग्यौँ तारेभिरको है। यो बाटो चाहिँ पुरै प्लटिङ हुन थालेछ अचेल, पहिला जस्तो केही थिएन, हरियाली थियो। ठिकै छ ल है, यही हो। हामी जान लागेको चाहिँ 5जना हो, सबजना लजाइरहेको छ फ्रेममा आउनलाई। ल अब यो एकछिन चाहिँ विक्रमले लिन्छ होला है बेला बेलामा है।
अन्त नि
हुन्छ।
होइन त्यसो भए खोइ त सबिन खोइ त। ए पिच छ भन्दै पिचै आउँदैन त यार है। अहिले पिच आउँछ भनेर बसिरहेको ल। यहाँदेखि चाहिँ उता गएर गएको थियो कि अस्ति म आउँदाखेरि चाहिँ। ए छैन नि, जस्ताको त्यस्तै छोडिदियो यार। ल केटा आऊ। मलाई आउँछ मात्र हुन्छ।
अब अन भयो
ओए अन भयो कि भएन हेर त केटा।
भयो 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 युज गरिसक्यो।
अन्त हामी चाहिँ केटा होइन अब काफल खानु लाग्छ हामी यसो ताल भिजाएर। अनि निस्केको हामी कति बजीतिर निस्केको रहेछ हामी?
टाइमै
4:30 होला नि त होइन? कति बज्यो अहिले? 5 बज्यो।
छैन नि, 5 बजे त
आधी घन्टा चाहिँ लाग्यो होला हामीलाई है त्यहाँ घरबाट
एकचोटि हिँडेर आज म यहाँ
यहाँसम्म।
तल तल त्यो बालो बालो।
बाटो।
ढलान गरिदियो
अघि त्यही भएर पिच बाटो खोजिरहेको थियौँ क्या हामी,
गाह्रो छ यार।
त्यो पिच गराएछ भन्दै
त्यो अलिकति रहेछ क्या पिच बाटो, बाजेले उसलाई पुरै पिच गरिसक्यो भनेर पठाइदियो रहेछ क्या।
त्यही त माथि चाहिँ गरेको छ
यहीँ होइन, यहाँभित्र छिर। हामी यताबाट होइन नि, यताबाट होइन, यहाँबाट तल जानु त होला नि, कहाँबाट जाने हो है?
यही राख्नु हो बाइक त।
यो ठाउँ नि राम्रो छ, राम्रै छ यहाँ टक्क फोटोसोटो खिच्नलाई है। ठाउँ चाहिँ बबालकै है, फोटोसोटो खिच्न चाहिँ हेर्न उप्प।
तेल जगाउने
ए आइपुग्यो गाइज है, हामी यहाँ चौर, कुन चौर हो यो?
हामी आइपुग्यो गाइस।
फुटबल ग्राउन्ड हो नि यो, जेन फुटबल ग्राउन्ड जस्तो लाग्छ यार।
अब हामी काफल खान जान्ला भन्दैन।
हामी अब टक्क काफल खान जान लागिरहेको छ होइन। यहाँ साथीहरू, ए फोटो ओए यहाँ आइरहेको थियो मेरो साथीहरू, मेरो निशान, रबिन, सबिन, प्रवीण होइन। यहाँ त
हामी हिँड्दैछौँ है अब काफल हन्ट गर्न जानु लाग्यो हामी। लालीगुराँसको सिजन चाहिँ सकिएछ, लालीगुराँसहरू अलिअलि फुलिरहेछ है।
वैशाख सकेको छैन।
ए लालीगुराँस छ अझै। मेरो चप्पलमा के छिर है, म चाहिँ यतैतिर घरतिर भएको भएर चप्पल सप्पलमै आएको थिएँ है। माथि आउने स्योर थिएन, एक्कासी प्लान बन्यो, गोप्रो पनि ल्याएको थिएँ, सो भिडियो बनाइदिएको है। केटार लालीगुराँस हिँड्दैछन्। यहाँनिर एउटा दुईवटा काफलको बोट छ क्या, अनि त्यो बोट चाहिँ थाहा छैन अरूहरूलाई नर्मल्ली। सो हामी चाहिँ डाइरेक्ट काफलको बोटमा जानु लाग्यो। काफलको बोट छ भनेर ल्यायो, यताले काफलको बोटै बिर्स्यो। कहाँ कहाँ काट्यो जस्तो काफलको बोट भन्छ, कहिले के भन्छ, काफलको बोटै भेटाउन सकेन हामीले। एउटाले यता छ भन्छ, एउटाले अर्कोतिर छ भन्छ है। अनि खोज्दैछौँ हामी, अझै खोज जारी छ काफलको बोटको। तारेभिरमा चाहिँ पानी पर्न लाग्यो माथि डाँडातिर चाहिँ, यता चाहिँ घाम नै लागिरहेको छ स्टिल, तर पानी पर्छ होला एकछिनमा। कुन चाहिँ काफलको बोट भन्छ?
यो चाहिँ हो यो
खोइ तेरो बाजे काफल, ऊ त्यसको बोटलाई काफलको बोट भन्छ। काफलको बोट कुन एङ्गलबाट देख्छ तैँले? काफलको बोट, काफलको बोटको पातै यत्रो सानो हुन्छ मलाई।
काफल फलिरहेको त्यो काफल फले होइन
यो काफलको बोटहरू क्या यिनीहरू मुची ल त्यस काफल हेर्दै माथि टुप्पामा।
एक दिन चाहिँ काफल हो त्यो, चिलाउने चिलाउने केटा।
जे पनि भनिदिने।
काफलको बोट यहाँ चाहिँ छ है। चिलाउनेको बोटलाई काफल काफल भन्छ,
तल
चिलाउनेको बोटलाई सालाहरू काफल काफल भन्छ।
त्यो म कन्फ्युज भइरहेको। काफल भएर त्यो
काफलको पात सानो सानो हुन्छ क्या,
तल तल त
चिलाउनेको बोटलाई काफल भन्छ। साइको रहेछ यार।
होइन यहाँ अब यता
काफल चाहिँ अब हामीले भेटायो है, तर पाकेको रहेनछ, हरिहरी रहेछ। अब खोज्नु त पर्यो खाने।
त्यो बाटो छेउमा भएर अरू खाइसक्यो हुन्छ क्या त्यो।
काफलको बोट नचिन्ने मान्छेले काफलको बोट यहाँ हो भन्दै लगिरहेछ हामीलाई। कहाँ कहाँ छिरेछ है त यार, हराइस् त नि। यता म्यान भर्सेस वाइल्ड। ओए ओए ठाडो छ त ओह्रालो,
पेगासुको डाँडो कहाँ हो हामी खाइसक्थ्यो है
खाइसक्थ्यो
यो गाइज।
बादर। यहाँ आउँछ, यहाँ काफल भेटाएँ मैले है। यहाँ दुईवटा तिनवटा मात्र छ, यहाँ चाहिँ धेरै रहन्छ। हरियो हरियो छ भन्दैछु। काफल भेटाएँ मैले चाहिँ, केटाहरू उता उता अर्को बोटमा छ, म त्यहाँ एक्लै रहिला हानिरहेको छु। पहिला रातो रातो सब टिपिसक्छु अनि म तिनीहरूलाई बनाउँछु। अलिअलि रातो रातो भएको चाहिँ टिप्छु है म। यहाँनिर I'm in a very के भन्छ रिस्की प्लेस। सब हरियो छ है काफल, यस्तो यस्तो छ। यो के खानु है, आफ्टर लङ मेहनत हाम्रो है। काफलको बोट भेट्यो, बट काफल चाहिँ राम्रो भेटेन। उतातिर छ है सानो सानो रात रात एक दुईवटा, त्यो धेरै छैन। म टिप्छु एकछिन। काफलको बोटा चढ्दैछ, म चाहिँ टपमा छु है। केटाहरू आउँदैछ। भ्यू चाहिँ यस्तो छ है। अनि I'm at top, काफलै काफलको बिचमा, तर काफल धेरै छैन है।
हामी यहाँ चलिरहेको छ क्या।
ओइ रोक्छ नभए चाहिँ तलबाट भयो। अनि काफल चाहिँ यस्तो खालको भेट्यो हामीले, हरियो हरियो रातो चाहिँ एकदमै रेयर छ है।
तिमीहरू हिँडेर जानु त म आउँछु।
तारेभिर भ्लग सकिन लाग्यो।
मेन ऊ त्यो कटेज चाहिँ के अरे, कटेज के भन्छ त्यसलाई, रिसोर्ट उता माथि छ है। अनि तारेभिरको डाँडो चाहिँ त्यही माथि हो। यो चाहिँ एउटा सानो सानोतिनो रिसोर्ट हो होइन। राइडर
रवि ब्लगर होइन तिमी?
हो, बिग फ्यान भन न। मेरो फ्यान भेट्यो भर्खरै है। यो अहिले हामी ओर्लेको बाटो सिधै गयो भने चाहिँ बुढानीलकण्ठ निस्किन्छ है, तर हामी चाहिँ बिच बाटोबाट लेफ्ट लाग्छौँ। ओए मेरो मास्क खस्तिर आइया
हिँड्यो हिँड्यो।
होइन, जाउँ हिँड न, मैले हातले समाइसकेँ।
ए
मास्क झरेको थियो, हातले समाएँ। ओ पानी पर्दै आइसकेको छ यार उतातिर यार। गाइस पानी परेछ है उतातिर चाहिँ पुरै। ओ बाहिरतिर पानी परिसक्यो। हामी पनि घर चाँडो चाँडो जानुपर्छ अब। ओ नो, ओ मागो, यता यहाँबाट यस्तो घुम्नुपर्छ अब हामी है। यो ढलानको बाटो आएपछि यतातिर गयो भने त बुढानीलकण्ठ चाहिँ यही हो है। हामी नजिकै छ बुढानीलकण्ठको। हो यहाँबाट एक राउन्ड हानेपछि यो बाटो चाहिँ ककडोल निस्किन्छ है, जगडोल। यामसेन गुम्बा पनि उति छ है, यामसेन भिजा स्तूपा। आओ केटा आओ। यो बाटो फेरि पानी परेको सिजनमा चाहिँ वाइल्डै अफ हुन्छ है, त्यति बेला चाहिँ नआउनु होला कोही आएको छ भने। अहिले मात्र हो अलिकति हिँड्न मिल्ने, पानी नपरेको सिजन। डेटिङ स्पट, डेटिङको लागि आइरहेको छन् केटाकेटीहरू है। लकडाउन भयो नि त। ए बाटो चाहिँ अलिकति डेन्जरै
ल क्या खाल्डोभित्र छिर्दिरहेको क्या म।
ल है गाइस, बिस्तारै जाउँ।
कताबाट हो, तल हो कि माथि हो?
बाटो
ओ
ल भिडियो खिचिरहेछ। ल यार बाइक लड्यो।
केटा बाइक लडायो केटाले।
कस्तो छ
ल बस ल,
म त हट्नुभन्दा अन्त पर्दैन भनेको
हल्का त्यसको हाइटले नभ्याएको, यताबाट ढल्क्यो क्या त्यो बाइक, अनि त्यही भएर जाने कि।
होइन, अप्ठ्यारै थियो नि त्यहाँ, अप्ठ्यारै
अप्ठ्यारो थियो, अनि त्यसले ठ्याक्कै उतापट्टि प्रेसर दियो नि त, अनि त्यो त्यसले भन्नु सक्यो, खुट्टाले नभ्याएर क्या त्यसले। एकछिन कमेडी भयो त्यो।
समातेर त तान्नै नसक्ने रहेछ नि।
समाज कस्तो समाज ए कस्तो हामी चाहिँ अहिले ककडोल पुग्न लागिरहेको छौँ, बुढानीलकण्ठ नगरपालिकै हो यो पनि।
मैले ठ्याक्कै समाएको तान्नै नसक्ने, तान्नै नसक्ने
खोइ के भयो त्यहाँ, के भएको थिएन?
छैन। त्यहाँ
उसले बिस्तारै ढाल्यो, उसले बिस्तारै ढाल्यो कि त्यो
बाटो चाहिँ भरियो यतातिर।
मैले ताने तान्नै नसकिदिरहेँ क्या।
भरेर के ढ्याट्ट लडायो होइन।
होइन बिस्तारै सुतेको।
अँ बिस्तारै सुतेको हो।
मैले
नयाँ बाइकको उद्घाटन गरियो है।
ठ्याक्कै रेकर्ड भएको थियो ब्रो।
सानो फेरि
ए होइन तर बाटो
पनि राम्रै थियो हाम्रो
अस्ति नै पानी पऱ्यो नि त, त्यो पछि सब बगायो कि माटो, माटोहरू
ए पख म अर्को लड्न
को हिँडिरहेको छु म चाहिँ एक गियरमा राखेर होइन, एक गियरमा राखेर सर।
रहेछ नि,
अब पिच होला ब्रो सबै। सही हो। को अर्को ककडोल इन्ट्री गऱ्यो होइन यो ककडोल। ए बाटो अप्ठ्यारो छ है, यहाँबाट ककडोल, यहाँबाट गोकर्णबाट जगडोलबाट तारबी जानु यो बाटो गयो भने राम्रै छ, तर माथि चाहिँ हल्का उकालोमा अप्ठ्यारो है। अँ ओ केटा ल ल बाटो फेरि अब उकालो र ओह्रालोमा चाहिँ ढलान गरिरहेको रहेछ केटा। तर समातिर होला भन्दा नि त केटा रोक्यो यार।
अनि समाते समाते थियो भने यत्तिकै
के हो, के गर्ने हो? हँ? के लिएर बस्ने त? जे भने लिएर खाने चिजहरू लिएर बस्नु न। हुन्छ।
बवाल बनाएर है बाटो।
अँ है।
यो हो नि त। के हाल्ने?
पुग्यो केटा हो, यहाँ हामी चाहिँ यहाँनिर अहिले कहाँ रे? जगदलको फुलबारी गुम्बाको तल छ हामी अहिले चाहिँ होइन।
फुलबारी गुम्बाको तल।
यसो खाजासाजा लिएर यता बसौँ भन्ने कुरो। ल ल केटा हो, एकछिनमा फेरि भेटौँ हामी।
पानी पऱ्यो है गाइस, भर्खरै हामी चाहिँ तारेभिरबाट ओर्लियौँ एकछिन। अनि अब हामी एकछिन बस्न लाग्छौँ। केटाहरू त्यहाँ छ है, भित्र बसिरहेको छ। अब हामी यहाँ एकछिन हाम्रो भोक लागेको छ नि त, खानेकुरा पकाउन लागेको है। अनि खानेकुरामा पकाउन चाहिँ सकिन्छ, तेलमा तार्दैछ हाम्रो।
हेलो हेलो।
दाजु है, चिया पनि पाक्दैछ है। त्यही भएर अब यही हुन्छ। ल केटा, बाई बाई, पछि फेरि आउनुपर्छ है, लकडाउनको भ्लगहरू पनि आउँछ होइन सबिन? आउँछ भन्न।
ए ओइ, मेरो सब्सक्राइब गरिदियो भने त मेरो नयाँ नयाँ च्यानल खोलिरहेको छु मेरो होइन, अहिले सुरु भइरहेको छ मेरो भ्लग। सबले सब्सक्राइब र लाइक गर्नु पऱ्यो।
ल, के छ नाम, के छ नाम?
सब्सक्राइब लाइक गर्नु दामी हो।
तिम्रो नाम चाहिँ के छ?
मेरो नाम विक्रम श्रेष्ठ, मार्की श्रेष्ठ, मार्की मात्र छ सायद।
Marquee vlogs, marquee.
Marquee vlogs छ है मेरो।
ल, आफ्नै भ्लगको नाम थाहा छैन मान्छेलाई। ल ल है त गाइस, भ्लग एन्ड गर्छौँ। Bye bye, take care.